आफ्नो बायाँ हात गुमाए तापनि हेमिल्टन प्रेरणाकी स्रोत बनेकी छन्। माछाको आक्रमणको कारणले बेथानी हेमिल्टनले आफ्नो बायाँ हात गुमाए तापनि उनी दुनियाँको लागि प्रेरणाकी स्रोत बनेकी छन्। 8 फेब्रुअरी 1990मा अमेरिकामा जन्मेकी बेथानी समुद्रसित खेल्ने स्त्रीको रूपमा अन्तर्राष्ट्रिय जगतमा परिचित छिन्। उनको कथा पुस्तक र फिल्म मार्फत प्रचार प्रसार हुँदै आएको छ। 13 वर्षकी छँदा बेथानी आफ्ना दौतरी र नातेदारहरूसँगै समुद्री तटमा गइन्। उनी समुद्रको छालसँगै बहने खेल खेल्न गएकी थिइन्, जसलाई सर्फिङ भनिन्छ। बिहानको 7:30 बजेको थियो। बेथानी आफ्नो सर्फबोर्ड, सर्फिङ खेल्दा प्रयोग हुने फलेक, माथि पल्टिरहँदा उनले आफ्नो बायाँ हात पानीमा झारेकी थिइन्। 14 फिट लामो समुद्री माछाले उनलाई आक्रमण गर्यो र त्यसले उनको बायाँ हातको काँधभन्दा तल बेसरी चोट पुर्यायो। माछाको आक्रमणबाट बाँच्न सफल भए तापनि उनले आफ्नो बायाँ हात भने सदाको लागि गुमाइन्। आफ्नो एउटा हात गुमे तापनि परमेश्वरमाथि भरोसा राख्दै बेथानी अगाडि बढिरहिन्। उनले जीवन जिउने आफ्नो इच्छालाई त्याग गरिनन्। उनी जीवनमा केही असाधारण कुरो गरेर देखाउन चाहन्थिन्। उनले आफ्नो असाधारण प्रतिभा संसारलाई देखाइरहेकी छिन्। बेथानीका पास्टर स्टिभ थोम्सनले उनको बारेमा यसो भनेका छन्, उनी भविष्यको प्रतीक्षा गर्दैछिन्। उनले आफैलाई सोधेकी छिन्, मसित जीवन छ, म जीवनमा रमाउँछु र मेरो जीवन आनन्दले भरिएको छ भनेर म संसारलाई कसरी देखाउन सक्छु? परमेश्वरले उनको हेरचाह गर्दै हुनुहुन्छ भन्ने कुरामा उनको प्रष्ट भरोसा छ। झन्डै 5 वर्षकै कलिलो उमेरमा आफ्नो हृदय येशू ख्रीष्टलाई सुम्पेकी बेथानीले भनेकी छिन्, सार्कले मेरो पाखुरालाई अलग गर्दा मलाई शान्ति दिनुहुने येशू नै हुनुहुन्थ्यो। मैले जहिलेसुकै कठिन समयको सामना गर्दा म येशूमा भरोसा गर्छु। सर्फिङका अतिरिक्त बेथानी टेनिस खेल्छिन्, भलिबल खेल्छिन्, पौडी खेल्छिन्, पहाडहरूमा दौडिन्छिन्। धेरैका लागि प्रेरणा बनेकी यी साहसी स्त्री हरेक दिन बिहान 5 बजे उठ्छिन्। आफूसित जे छैन त्यो भइदिएको भए भनेर कल्पनाको सागरमा डुब्नुको साटो आफूसित जे छ त्यसैलाई सदुपयोग गरी यथार्थताको संसारमा अगाडि बढ्ने बेथानी हेमिल्टन जस्ता व्यक्तिहरू सफलताको खुट्किलो चढ्छन्।